जानुभएको भनेर हामीले त्यहाँ हेर्न सकिन्छ। बुँदा नम्बर 5 नम्बर, बुँदा नम्बर 62मा सबै कर्मचारीलाई अतिरिक्त खर्च भनी दिएको रकम फिर्ता गर्नुपर्ने। कर्मचारीको तलब त हुन्छ नै र जसलाई मन लाग्छ उसलाई अतिरिक्त खर्च भनेर तोकिदिने, पठाइदिनु पर्ने। र म यसै बिचमा नागरिक समाजका हामीले अगाडि रोमा राखेका छौँ। नागरिक समाजको प्रतिनिधित्व गर्दै प्रेम सञ्जय लिम्बूज्यू उहाँ पनि हाम्रा सन्मुखमा हुनुहुन्छ। मैले यहाँहरू सबैलाई जानकारी गराएको छु। 75-76 को मलेपो प्रतिवेदन अनुसार 1 नम्बर बुँदा नम्बर 21(1) मा ढुङ्गा गिटी बालुवा निकासी ठेक्का सम्बन्धमा मनोकामना प्रालीका ठेकदारले रु 76,00,666 मा वार्षिक ठेक्का कबुल गरेकोमा प्रथम किस्ता रकम रु 38,00,368 मात्र नगरपालिकाको खातामा जम्मा गरी ठेक्का दिएको देखिन्छ, जसमा बाँकी किस्ता 38,00,298 र भ्याट तथा अग्रिम आयकर बापतको रकम रु 11,02,096 राजस्व यथाशीघ्र असुल उपर हुनुपर्नेमा बिना जमानत ठेक्का दिएको हुँदा तत्काल ठेक्का दिने मेयर भरत कुमार खत्रीको मिलेमतो देखिँदा राजस्व यथाशीघ्र हर्जना सहित असुल उपर हुनुपर्ने। भरत कुमार खत्री चीन भ्रमण जाँदा सम्बन्धित निकायबाट दैनिक भ्रमण भत्ता डलरमा लिई यस नगरपालिकाबाट पनि रु 3,99,500 दोहोरो भुक्तानी लिएको रकम भ्रष्टाचार ठहरिने हुँदा हर्जना सहित असुल उपर हुनुपर्ने। यसलाई म आफै अलिकति क्लियर गर्छु। यो चाहिँ उहाँ चीन भ्रमण जाँदाखेरि सम्बन्धित मन्त्रालयको स्वीकृति लिनुपर्ने, त्यो पनि नलिकन उहाँ चाहिँ भ्रमणमा गएको र दोहोरो सुविधा यताबाट पनि पैसा सुविधा भएमा यहाँले प्रश्न सोध्न सक्नुहुनेछ। अब 74-75 देखि हालसम्म चैनपुर नगरपालिकाको नेतृत्वले गरेका अनियमितता भ्रष्टाचार सम्बन्धमा यथाशीघ्र कारबाहीको माग गर्दै गठबन्धन संयन्त्रद्वारा।
तीन तहका सरकारहरू बन्दैछन्, सङ्घीय सरकार, प्रदेश र स्थानीय रूपका सरकारहरू बन्दैछन्। हाम्रै नजिकमा हामी धेरै टाढा थियौँ, सरकारबाट एकदमै टाढा थियौँ, किनभने केन्द्रीय सरकार थियो, हामीसँग प्रदेश सरकार, स्थानीय सरकारहरू थिएनन्। अब हाम्रो नजिकमा स्थानीय सरकार हामीले पायौँ, निर्वाचन गऱ्यौँ। हामी सबैले मत हाम्रो निर्वाचनमा सहभागी भई हामी निर्वाचन सम्पन्न भयो। निर्वाचन त्यस्तै हो, कसले निर्वाचन हार्यो, कसैले जित्यो। हामी धेरै प्रफुल्लित भयौँ कि अब हाम्रो घर आँगनमा नै, घर नजिकमा नै स्थानीय सरकार हुन्छ। हाम्रा दुःख सुख, हाम्रा चाहिँ पीडाहरू पक्का पनि यो स्थानीय सरकारले हेर्छ। अनि हाम्रा बा तत्कालीन चाहिँ सरकारका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसले सरकार हुने बित्तिकै त्यो कुराहरू भन्नुभयो कि म भ्रष्टाचार गर्दिनँ र हामीले यो म भ्रष्टाचार गर्न पनि दिन्न भनेर उद्घोष गर्नुभएको थियो। हामीलाई धेरै खुसी लागेको थियो। तर आज बा राज सिंहदरबार अथवा नारायणी अथवा हामी होइन पन्सिएर बालकोटतिर पुगेर कुर्लिरहेका छन्। तर उहाँका नातिहरूले, उहाँका चेलाहरूले वास्तवमा बाको ती कुराहरूको उल्लङ्घन गरेर आज हामीलाई भ्रष्टाचार, एकदम भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, विधि मिचिएको छ।
यो सबै कुराले ग्रस्त छ देश भन्ने कुरा हामीलाई थाहा छ। त्यसरी नै हामी चैनपुर नगरपालिकाको तर्फमा न चैनपुर नगरपालिकामा जब निर्वाचन भइसकेर स्थानीय सरकार निर्माण भयो अनि स्थानीय सरकारले आर्थिक विकास निर्माणका आर्थिक योजनाहरू, आर्थिक कार्यहरू गर्न थाल्यो, तब केही कुराहरू हल्ला सुनिन थाले कि चैनपुर नगरपालिकामा धेरै अनियमितता भएको छ। त्यहाँ धेरै मान्छेहरूले अनियमितता मात्रै होइन, त्यहाँ भ्रष्टाचार भएको छ, त्यहाँ घुसखोर भएको छ। तर नेता हाम्रो कुनै पनि पार्टीहरूले, कोही पनि नागरिक समाजका व्यक्तिहरूले त्यहाँ किन ध्यान दिइरहेको छैन भन्ने कुरा कता कता धेरै कुरा हामी सुन्दै आयौँ। तैपनि 2074मा सुन्यो, हामी चुबै लाग्यौँ, तैपनि सुधार्लान् भन्ने हामीले महसुस गऱ्यौँ। 2075मा सुन्यो, तैपनि हामीले यसो मौखिक रूपमा यस्तो हुँदैछ भन्ने कुराहरू अब त सुध्रेला भनियो। 76मा, 77मा, 78मा यस्तै यस्तै हुँदै गइसकेपछि वास्तवमा यो हामी राजनीतिक दलका जिम्मेवार मान्छेहरू, नागरिक समाजका अगुवाहरू, विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, वास्तवमा यो नगरपालिकाको भ्रष्टाचार भनेको, नगरपालिकाभित्रको अनियमितता भनेको यो त हामीले टुलु टुलु हेऱ्यौँ भने यो खायो भन्दा पनि होइन, यो आज त खायो भोलि पल्कियो भन्ने कुराहरू पनि त अर्को आउँदा पनि त्यसै गर्ला।
म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा पत्रकार मञ्चको समक्ष राख्न चाहन्छु। धेरै कुराहरू चाहिँ हामीले यहाँ संयन्त्र पनि बनिसकेको र हाम्रो पार्टीको तर्फबाट यस पालिकामा चाहिँ चैनपुर नगरपालिकामा यहीँको कमिटीले यो भ्रष्टाचारको विरुद्धमा चाहिँ अगुवाई गर्ने र गठबन्धनसँग मिलेर यो भ्रष्टाचारको विरुद्धमा चाहिँ कुन खालको कार्यक्रम गर्ने सबै तय गर्ने भनेर जिल्ला समन्वयबाट नै हामीले यहाँको कमिटीको अध्यक्ष लगायतका कमिटीहरूलाई योभन्दा अगाडि नै जिम्मेवारी दिइसकेको छौँ। र पार्टीको तर्फबाट भन्नुपर्दाखेरि अब अहिले यहाँ नेपाली काङ्ग्रेसका नेताले जुन प्रस्तुत गर्नुभयो, वाचन गर्नुभयो, यो 74-75देखि हालसम्मको चाहिँ मलेपालेको प्रतिवेदन अनुसार भएको भ्रष्टाचार यो यहाँहरूलाई प्रष्टै भइसक्यो हुनुपर्छ। हामीले कुनै काल्पनिक रूपले भ्रष्टाचार भयो, अन्तर पार्टीको हिसाबले छुट्टै दलको चाहिँ त्यहाँ मेयर छ भन्ने हिसाबले यो भ्रष्टाचार भयो भन्नु खोजेको होइन। यो तथ्यगत र प्रमाण तपाईँ हाम्रो सामु छ होइन। अब यसरी चाहिँ जुन तरिकाले भ्रष्टाचार भएको छ, यो भ्रष्टाचार गर्नेहरू जसरी चाहिँ योभन्दा अगाडि मत माग्दाखेरि जनताको सेवा गर्छु, म यो पालिकाको विकास र उन्नति गर्छु, समृद्धि गर्छु भनेर आउनु भएको थियो, त्यसको ठिक उल्टो विपरीत चाहिँ उहाँहरूले काम गरेको देखिन्छ। जनतालाई विभिन्न शीर्षकमा पूर्वाधार विकासदेखि लिएर कृषि, विभिन्न शिक्षा, स्वास्थ्य क्षेत्रमा विकास गर्नुपर्ने रकम चाहिँ यसरी मनगत रूपले चाहिँ शीर्षक बनाउने, कानुन विपरीतका चाहिँ शीर्षकहरू बनाउने र पैसा चाहिँ बाँडी लिने, सिधा भाषामा भन्दाखेरि जो जसको चाहिँ मिले मत छ बाँडेर खाने गरिसकेपछि यो बाहिर आएको छ।
9 नम्बर बुँदा नम्बर 102 मा मेयर भरत कुमार खत्री समेत 27 जनाले लिएको पेशकी रु 3,31,62,000 यथाशीघ्र फिर्ता हुनुपर्ने। अब म आब 76-77 को मलेप प्रतिवेदनतिर जान चाहन्छु। 1 नम्बर बुँदा नम्बर 23 मा ऐन विपरीत निजी सचिव टङ्कबहादुर रोकालाई नियुक्ति गरी खर्च लेखेको असुल उपर हुनुपर्ने भनी बेरुजु कायम गरेको 3,66,600 असुल उपर हुनुपर्ने। 2 मेयरको निजी सचिव टङ्कबहादुर रोकालाई 6 महिनाको तलब बराबरको अतिरिक्त भत्ता नियम विपरीत दिएको 1,67,505 यथाशीघ्र फिर्ता गर्नुपर्ने। 3 नम्बर बुँदा नम्बर 41 ब कन्टेन्जेन्सी रकमबाट मेयर र उपमेयरले दोहोरो सुविधा लिएको रकम ऐन नियम विपरीत ठहरिने हुँदा यथाशीघ्र फिर्ता हुनुपर्ने रु 4,59,688। 4 बुँदा नम्बर 46मा मेयर भरत कुमार खत्रीले भ्रमण पेस्की भनी रु 5 लाख लिएको देखिन्छ। मेयर जस्तो गरिमामय पदमा बसेको पदाधिकारीले पेस्की कुन प्रयोजनमा लिन पाउने कानुनी व्यवस्था छ, सोको यकिन गरी असिल उपर गर्न जोरदार माग गर्दछौँ। 5 बुँदा नम्बर 47मा मेयर गोल्ड कपको बाँकी रकम भनी नियम विपरीत टङ्कबहादुर रोका र सूर्य किरण भण्डारीले रु 3,89,835 भुक्तानी लिएको नियम विपरीत भएको हुँदा असुल उपर हुनुपर्ने भनी यकिन गरेको रकम यथाशीघ्र फिर्ता हुनुपर्ने। अघिल्लो आवामा पनि अनियमित खर्च भनी मलेपले औल्याउँदा औल्याउँदै नियतवश भुक्तानी गरेको देखिन्छ। आव 77-78 को मलेप प्रतिवेदन अनुसार बुँदा नम्बर 19(7) मा कार्यालयका आन्तरिक आय ढुङ्गा गिटी बालुवा यस वर्ष पनि पुनः मिले मतको पुनरावृत्ति गरी 15 लाखमा लगाई 50औं लाख जम्मा हुनुपर्नेमा सो 15 लाख पनि मिले मतोमा असुल उपर नगरेको देखिन्छ। सार्वजनिक सूचना गर्दा ठेक्का नलागेमा अमानतबाट भए पनि आय सङ्कलन गर्नुपर्नेमा सो कार्य गरेको पाइएन। 2 बुँदा नम्बर 56मा मेयर भरत कुमार खत्रीले सभाको स्वीकृति बेगर 23 दिन, 31 दिन र 6 दिन दैनिक भ्रमण भत्ता खाएको कानुन सम्मत विधि सम्मत व्यवहार नभएको हुँदा
बजेटिङ अथवा तपाईँको यो असारभित्रमा तपाईँहरूले यो कार्यक्रम तपाईँको हरेक साल हुनुपर्थ्यो, त्यो हुनु गएको छैन। त्यो भएर यहाँको चैनपुर नगरपालिकालाई हेर्ने जनप्रतिनिधि अहिले हुनुहुन्छ भरत कुमारजी, उहाँलाई हामीले पर्सनल रूपमा, मलाई पनि विश्वास छ तपाईँहरूले पर्सनल रूपमा हेर्नु भएको छैन, तर उहाँले गर्नुपर्ने जुन जिम्मेवारी थियो त्यो चाहिँ अलिकति भएन। यसको लागि चाहिँ तपाईँको हरेक साल गरेको भए धेरै राम्रो हुने थियो र उहाँले चेतना पनि पाउनुहुन्थ्यो, त्यो हुनु भएन। तर जे होस्, आजको दिनमा तपाईँहरूले यो कुरोलाई कसरी भ्रष्टाचार भएछ भन्ने कुरो तपाईँहरूको हातमा आइपुगेको छ। यसलाई कसरी लाने, तपाईँहरूको वडाको हरेक घरधुरीमा यस्तो खालके कुरोहरू पुगेको हुनुपर्छ, अनि मात्र त्यहाँको जनतालाई थाहा हुन्छ कि यसरी चाहिँ हाम्रो राज्यको पैसा, हामीले कर तिरेको पैसा चाहिँ यसरी चाहिँ तपाईँको उहाँहरूले मनपरी खाइरहेको छ भन्ने चाहिँ तपाईँहरूले बुझ्नु सक्नुहुन्छ र उहाँहरूले पनि बुझ्नु सक्नुहुन्छ। यसैको साथमा म के निवेदन गर्न चाहन्छु भने पत्रकार साथीहरूलाई, तपाईँहरूले पनि यस्तो खालके कुरोलाई नेताले मात्र नभएर, यहाँ जनताले मात्र नभएर, खबर दिएर मात्र नभएर तपाईँहरूले पनि खोजी गर्ने पनि तपाईँहरूको एउटा जिम्मेवारी भन्ने मैले ठान्दछु। र तपाईँहरूले पनि प्लिज यसो हाम्रै जिल्लाको हुनुहुन्छ तपाईँहरू, जिल्लाको पत्रकार साथीहरूले कुन कुन नगरमा कसरी के भइरहेछ भनेर तपाईँहरूले एउटा लिङ्कअप राखेर यसको भण्डाफोर गर्नु जरुर छ भनेर म तपाईँलाई पनि एउटा सल्लाह दिन चाहन्छु। भन्दै म धेरै कुरो गर्न चाहन्न र म एउटा कुरो प्रश्न रूपमा अघि उहाँले नागरिक समाज भन्नुभएको थियो, म नागरिक समाजको कुनै मेम्बर होइन, म एउटा जस्ट ओन्ली सोसियल वर्कर, म सामाजिक कामको लागि अगाडि बढेको मान्छे हो। त्यति मात्र भन्दै म हजुरसँग बिदा हुन मागे। नमस्ते।
पत्रकार साथीहरू लगायत तपाईँ सम्पूर्ण साथीहरूलाई यी हामीले उल्लेख गरेका विषयवस्तुमा कुनै दुविधा भएमा यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ, त्यसलाई हामीले सकेसम्म प्रश्ट्याउनेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
ए भित्र होला।
74देखिको अहिलेसम्म हेर्दाखेरि जुन चाहिँ मलेपले गरेको छ, यथार्थ मात्रै जुन चाहिँ आज हामीले जो पत्रकार सम्मेलन गर्दाखेरि निकालेको त्यो यथार्थ भएको र पुष्टि हुन सक्ने कुरा मात्रै निकालेको छ हामीले। यो पुष्टि नहुने त कति छ कति उपभोक्ता समिति जस्तो चाहिँ त्यही उसले भनेछ, मलेपले भनेछ उपभोक्ता समिति नमिलेको भनेको छ। कुनै राजनीतिक दललाई राखिएको छैन, कुनै उसलाई राखिएको छैन, एकलौटी ढङ्गले उनीहरूको आफ्नै मात्रै राखेर चाहिँ गरेका छन्। र जहाँ पनि यिनीहरूले के गरेको छ, जस्तो एउटा चाहिँ बाटो खन्न 2 लाख परेको छ, उनीहरूले उपभोक्ता समितिले बनाएको छैन। यसै मिहिनेत ढङ्गले हेरेर जाने हो भने त धेरै नै छ, योदेखि बाहेकका धेरै छ। अघि भने हामीले चाहिँ यहाँबाट खाँदबारी जाँदाखेरि 2 लाख कसरी लाग्छ बाबा, त्यो चाहिँ त्यो शुद्ध हामीले देखाएका छैनौँ। भनेदेखि हामीले जति यथार्थ देखाएका छौँ, यो टु the point जुन महालेखाले दिएको छ यो भ्रष्टाचारको कुरा, त्यो यो यसलाई चाहिँ त्यसैले सान्दर्भिक राखेर त्यति मात्रै निकालेको छु। तर पत्रकार साथीहरूले अरूले सोधेर जाने भने त अथाह नै छ।
मान्छेलाई इन्डिकेट गरेर त्यहाँ चाहिँ चैनपुर नगरपालिका विषयमा के के विषयमा यसो उठाएको छ त्यसलाई मैले फाइन्ड आउट गरेर त्यसलाई त्यही विषयमा मात्रै जवाफ दिनुपर्छ। त्यसका लागि मैले समय चाहिन्छ। म तपाईँहरू साथीहरूलाई फेरि पनि पत्रकार सम्मेलन मार्फत सिङ्गो चैनपुर नगरपालिकाको हामी आएका दिनदेखि भोलिसम्मको होइन आजसम्मको तपाईँले जुन दिन तपाईँले फेरि पत्रकार सम्मेलन हुनुहुन्छ त्यो पत्रकार सम्मेलनको दिन त्यही दिन मैले सम्पूर्ण नगरपालिकाको आर्थिक व्यवस्था दिन्छु। वास्तवमा आज मलाई खुसी लागेको पनि छ। यो लोकतन्त्र हो, प्रजातन्त्र हो। पत्रकार साथीहरू यति धेरै आउनु भएको छ। अझ यहाँ त चाहिँ राजनीतिक साथीहरूले चाहिँ म त यो त टुँडिखेलमा गरेको भए हुन्थ्यो जस्तो लाग्यो, दिलकुमारले गर्नु भएर भने मैले सुने। यो वास्तवमा हामीले नै यसलाई सुसूचित जनतालाई गर्नु पर्थ्यो। राजनीतिक दलका साथीहरूले गर्नुभएको छ, त्यसमा सबै राजनीतिक दलका साथीहरूले म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु कि यो कुरा सबै नागरिकको अधिकार।